यो चाहिँ हामी निरन्तर 4-5 दिन भयो होला, आज पाँचौँ दिन भयो होला काम गरिरहेको। अब सम्भवतः आज पनि बिहान लोपेट चाहिँ नावा खोलामा 3-4 घन्टा अड्केको कारणले गर्दाखेरि ह्युम पाइप आउन सकेको छैन। आज 5 बजीसम्म ह्युम पाइप एक लोपेट आइपुग्छ। त्यो चाहिँ अब समय रहे आजै, नभए भोलि बिहानै हामी इन्स्टल गर्छौँ। र पारी पनि पिच बाटो र उता सेरेजा जाने बाटो हामीले जोडिसकेका छौँ र यो जोडिसकेको बाटोबाट फेरि तल खोलामा झरेर खोलामा डाइभर्सन के भन्छ यो बाटो चाहिँ फिलिङ गर्दै गर्दै माथि बनाउनु पर्ने अवस्था आएकोले गर्दाखेरि भोलि यदि त्यो बाटो बन्यो भने हामी भोलि सकभर प्रयास गर्छौँ कि यो यातायात सञ्चालन होस्, नभए सोमबारदेखि चाहिँ यातायात यसमा चाहिँ सञ्चालन आउँछ। अब यो चाहिँ सबै इमर्जेन्सी वर्कमा कामहरू भइरहेछ। अहिले अब विपद व्यवस्थापन समितिले निर्देशन गरेको
अहिले चाहिँ कता कता कस्तो काम भइरहेको छ यो?
अहिले अब कस्तै यो फेमे खोलालाई मुख्य टार्गेट गरेर यो फिदिम फालोट सडकमा यातायात सञ्चालन गर्ने मुख्य चुनौती रहेको र अर्को चाहिँ हाम्रो शिवालय राईटार उता लुङरुपा जोड्नेमा चाहिँ नाम्दु खोलामा डाइभर्सन बनाउन सक्ने अवस्था नरहेको हुँदा चाहिँ त्यहाँ हामीले अस्थायी रूपमा बाँसको चाहिँ फड्के निर्माण गरेका छौँ। त्यसैबाट चाहिँ सामान्यतया बाइकहरू र मान्छेहरू आवत जावत गर्न मिल्ने भएको छ। र अरू हामीले निर्माण गरेको यता लुम्फामुङ जाने 9 मिटर जोड्ने बाटो त्यो पनि सञ्चालनमा आइसकेको छ। सरखण्डे यासो पनि सञ्चालनमा आइसकेको छ। उता दोभान मोमा पनि सञ्चालनमा आइसकेको छ। मूलत हामीले यही बाटोहरू चाहिँ प्रदेश सरकारले पहिला पनि निर्माण गरेको हो र अहिले पनि त्यो चाहिँ हाम्रै उसमा चाहिँ चलिरहेको छ।